दर्शकवृन्द, नेपाल प्रिमियर लिगको अक्सन भर्खरै सकिएको छ र मसँग बिराटनगर किंग्स जो पूर्वको टिम रहेको छ, सन्दिप लामिछाने मार्की प्लेयर हुनुहुन्छ। उहाँहरू त पहिले मार्की प्लेयरको चुनावमा नै भनौँ त्यो रोजाइमा नै लकी हुनुहुन्छ। त्यसबाहेक आजको अक्सनमा कति लकी हुनुभयो? मसँग हुनुहुन्छ टिमका प्रशिक्षक लाक्पा लामा, पूर्व राष्ट्रिय क्रिकेटर पनि हुनुहुन्छ, राजेश बगडियाजी हुनुहुन्छ अनर तथा पारस लुनिया पूर्व राष्ट्रिय क्रिकेटर हुनुहुन्छ, पारस लुनिया उहाँ पनि मसँग हुनुहुन्छ। म कुराकानी गर्छु पहिला लाक्पाजीसँग। लाक्पाजी, कतिको सेटिस्फाई हुनुहुन्छ? सन्दिप लामिछाने मार्की प्लेयर हुनुहुन्छ त्यो टिममा, तर त्यसबाहेकको अन्य खेलाडी को को पाउनुभयो स्टार जस्तो लाग्छ मलाई?
स्टारहरू हामीसँग अब हामीले विकेट किपरको लागि मेन फोकस थियौँ, त्यसमा लोकेश हामीले पाएको छौँ, one of the best T20 specialist हो। त्यस्तै अब नेपालको विकेटमा स्पिनर्सहरू टु अलिकति इम्पोर्टेन्ट रोल हुन्छ, त्यसमा हामीसँग best two left arm spinner छ।
हजुर,
ओभरअल हामीसँग ओभरअल प्याकेज राम्रै छ, T20 package राम्रै छ।
प्याकेज एकदम राम्रो छ, हेर्दाखेरि टिम पनि एकदम राम्रो देखाएको छ होइन। स्पिनर बसिरदेखि लिएर प्रत्येक जीसी, लोकेश बम होइन, ठुलो ठुलो नाम, जितेन्द्र मुखिया, अनिल खरेल अर्को लेब्राती स्पिनर। अब फरेन प्लेयरको लागि चाहिँ कतिको एड गर्नु पर्ला? यो टिम नै यतिकै ब्यालेन्स छ कि अब फरेन प्लेयर त अझ टिम स्ट्रङ बनाउला होइन? त्यो भनेपछि यो टिम चाहिँ एकदमै राम्रो र टुर्नामेन्टै जित्नेमा कतिको विश्वास त हुनुहुन्छ यो आजको अक्सनपछि?
टिम त अब हामीले जित्नको लागि नै आएको हौँ, तर अब ओभरअल पर डे हामीले कस्तो पर्फर्म गर्छ त्यसमा डिपेन्ड छ, but hope that we will do best.
हजुर, धेरै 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 धन्यवाद लाक्पाजी। अब राजेशजी हुनुहुन्छ, टिम अनर हुनुहुन्छ। राजेशजी, कतिको कस्तो महसुस भयो भनौँ न अक्सनमा बस्दाखेरि होइन? प्लेयरहरूको धेरै नाम आइरहेको थियो होइन, कतिको त लकी ड्रमा पनि जानु पऱ्यो, समग्रमा कस्तो अनुभव भयो अक्सनको?
धेरै राम्रो इभेन्ट जुन छ यो क्रिकेटरहरूको लागि भइरहेछ, क्यानले जुन अर्गनाइजर छ। हाम्रो क्रिकेट जुन नेपालमा प्रमोसन त भयो, तर अब के गर्ने क्रिकेटरले अब इन्टरनेसनल खेल्नु भनेको 16 जना मात्रै स्क्वाडमा जाने हो, 15 जना 16 जना मात्रै जाने हो। बाँकी प्लेयरहरूलाई पनि एउटा नेसनल प्लेटफर्ममा पर्फर्म गर्ने मौका जुन चाहिएको थियो त्यो यो एनपिएलले जुन क्यानले गरेको छ, यसमा धेरै प्लेयरले अब जुन छन् पाउने मौका पाएको छ। यो राम्रो अपर्च्युनिटी हो प्लेयरको लागि पनि।
अब हजुर, अब अक्सनमा बस्दाखेरि चाहिँ कतिको ढुकढुकी हुने रहेछ यो प्लेयर त, किनकि पहिला नै चाहिँ हामीले यो प्लेयर लिन पायो हुन्थ्यो भन्ने एउटा हुन्छ नि, त्यो प्लेयर आउँदाखेरि को खुसी, नआउँदाखेरिको ढुकढुकी कस्तो हुँदो रहेछ, त्यसको चाहिँ माहौल बताइदिनु।
अलिकति त्यो रहन्छ, तर के छ भने अब टिमलाई ब्यालेन्स गरेर आफ्नो प्लानिङको हिसाबले हामीहरूले सबले टिमलाई ब्यालेन्स गरेर हामीले आफ्नो टिमलाई बनाएको छौँ। बाँकी त यो गेम हो, अब टिम ब्यालेन्स छ भने त्यही टिमले विनिङ टिम हुन्छ।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना। पारस लुनियाजी हुनुहुन्छ, हजुरलाई पनि अलिकति थोरै अगाडि आइदिनु होला पारसजी। हजुर पूर्व राष्ट्रिय क्रिकेटर पनि हुनुहुन्छ होइन? अब यो क्रिकेटलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनलाई हजुरहरूको धेरै योगदान छ। धेरै अगाडि भन्नुहुन्छ केही पनि थिएन नेपाली क्रिकेटमा, तर अब 20 वर्ष अगाडिहरू खेल्दै गर्दाखेरि अहिलेको माहौल हेर्नुहोस्, 15 लाख रुपियाँ एउटा क्रिकेटरले पाइरहेछन्, 15 लाख 10 लाख सानसानो क्रिकेटरले पनि लाखौँमा हिसाब किताब हुन थालेको छ होइन? त्यसमा चाहिँ हजुरहरूको योगदान एकदम ठुलो छ। आज कस्तो महसुस भयो खेलाडीहरूलाई यसरी आफै पनि पूर्व क्रिकेटरको रूपमा यसरी चाहिँ टिममा खेलाडीहरूलाई किन्दाखेरि भनौँ न, कस्तो महसुस भयो?
अहिले जसरी भर्खरै मेरो फेलो पार्टनरले एउटा कुरा राम्रो गर्नुभयो कि टिममा त 16 जना प्लेयर खेल्छ, तर अरू प्लेयरले कसरी अपर्च्युनिटी पाउने, यो अपर्च्युनिटी नै एउटा रिजन हो जसले गर्दा प्रिमियर लिगहरू चालु भएको छ। जसरी आइपिएल भयो, बिग ब्यास भयो या सिपिएल भयो, तपाईँ ठाउँ ठाउँमा कन्ट्रीको प्लेयर यता र उता गएर खेल्छन्, एक्सपोजर पाउँछन् र तपाईँसँग भएको ट्यालेन्टको आधारमा तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट लिगमा, अब नेपालमा हामी रोहित शर्मा त एक्सपेक्ट गर्न सक्दैनौँ, इक्जाम्पल भनेको मैले, तर लिगको ब्यालेन्सिङको हिसाबले प्लेयर्सहरू आउँछ।
हजुर
र जहाँसम्म कुरा 15-20 लाखको भन्नुभयो हिसाबले यो लिग चाहिँ पारस आएर एउटा इनिसिएसन लियो र क्यान लाई स्वीकृति पाएपछि यो एनपिएल गर्ने जुन मौका पायो क्यानले, किनभने यो एउटा हाम्रो लागि बहुत ठुलो अपर्च्युनिटी हो।
हजुर हजुर
हामी 10 वर्ष ल्याक गऱ्यौँ, यो अहिले 15 लाख 1.5 करोड रुपियाँ हुन्थ्यो
हजुर, पहिला भएको है।
हो, पहिला भएको भए आज भ्याल्यु 1.5 करोडको हुन्थ्यो प्लेयरहरूको, एउटा एउटा प्लेयरको।
अर्को कुरा हजुर एकदम
पहिलो कुरा क्रिकेट अरू योभन्दा अलिकति माथि लेभलमा पनि जान्थ्यो। हामी 100% ओडिआई स्ट्याटस लिएर बस्थ्यौँ, 100% T20 status लिएर बस्थ्यौँ। हामी अहिले योबाट खुसी हुनु भएन, तर एउटा खुसी के छ कि हामी लिग गरिरहेछौँ र 8वटा टिम, किनभने टिमको आफै हेर्नुहोस् नि, 6वटा टिमबाट स्टार्ट हुने कुरा सुरुमै 8वटा टिम प्लेयर्स छ भनेर भइरहेछ।
हजुर
अब 8वटा टिम मतलब एउटा बेन्चमा इक्जाम्पल 16 जना बस्छ भने त अब आफै बुझ्नुहोस् 150 जना प्लेयरको इन्भल्भमेन्ट हुन्छ, कोचेसहरूको क्वालिटी बढ्छ, फिजियोजहरू बढ्छन्, एरियामा क्रिकेट डेभलप हुन्छ, क्षेत्रमा क्रिकेट डेभलप हुन्छ, रिजनमा, क्षेत्रमा, हरेक ठाउँमा क्रिकेट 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 हुन्छ।
हुन्छ,
जब एउटा कुनै कुरा एक महिनाको फेस्टिभलको हिसाबले हामी गर्छौँ भने 11 महिना मात्रै बस्यो नि मान्छेले, त्यो फेस्टिभल सुरु भएको 3 महिनासम्म फेस्टिभलको नसा हुन्छ मान्छेलाई, त्यसपछि 2-3 महिनापछि फेरि उनीहरूलाई इनिसिएसन हुन्छ कि फेरि आउँछ भनेर। र लोकल क्रिकेट प्रमोट भयो भने प्लेयर निस्किन्छ। अब यही लिगहरूबाट नयाँ प्लेयर्सहरू जन्मिन्छ, किनभने जब तपाईँ एक्सपोजर पाउनुहुन्न, जब तपाईँ बढी गेम नै पाउनुहुन्न भने तपाईँ कसरी एक्सपोज गर्ने? अब यो जसरी 4जना मार्की प्लेयर आउँछन्, 20-20वटा दिन गेम चल्छ, एउटा टिमले 7वटा गेम खेल्छ, 14वटा गेम खेल्छ, यसरी गरेर जुन अगाडि गेमहरूको सङ्ख्या बढ्छ, क्वालिटी प्लेयरहरू आउँछन्, त्यो प्रतिस्पर्धा गर्दाखेरि अरू राम्रो हुन्छ। हामीलाई यति नै एक्सपेक्टेन्सी हो कि अब हामीलाई लेट गर्नु छैन, हाम्रो यो जुन क्वान्टम छ यसलाई धेरै स्पिडले बढाउनु पर्ने हो।
हजुर, एकदम। हजुरसँग पारसजीसँग कुरा गर्दा गर्दा चाहिँ मलाई याद छ कि हजुर धनगढी प्रिमियर लिगमा पनि हुनुहुन्थ्यो, पोखरा प्रिमियर लिगमा पनि हुनुहुन्थ्यो, फेरि नेपाल प्रिमियर लिगमा पनि जोडिनुहुन्छ। जसरी क्रिकेट हुन्छ कि, किनकि यसबाट पाउने त खास बिजनेसम्यान पनि हुनुहुन्छ हजुर, यसबाट आउने त धेरै गाह्रो कुराहरू छ, किनकि एउटा ब्रान्ड अब एउटा लगानीको हिसाबले गराउनु भएको छ नि, यत्रो लगानी गराउनु भएको छ, करोडौँको लगानी छ टिम किन्नलाई, प्लेयरको लागि। अब यो त धेरैले भनिरहेको छ नि बालुवामा पानी जस्तै पनि हो, किनकि यहाँ आउने कुरा चाहिँ प्रफिटको हिसाबले चाहिँ धेरै गाह्रो छ होइन। तर पनि तपाईँ जुन लिग हुन्छ त्यसमा चाहिँ मालिकको रूपमा आइहाल्नुहुन्छ होइन, सबभन्दा कन्सिस्टेन्ट रूपमा मालिक यदि हुनुहुन्छ भने हजुरहरूको टिम नै भनौँ हुनुहुन्छ। यो हिसाबले चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँले राम्रो क्वेसन सोध्नुभयो, यो मैले पनि राम्रै भन्छु, किनभने म स्टार्टिङ सबभन्दा पहिलो नेपालमा लिग आयो धनगढी प्रिमियर लिग, त्यसमा हामीले बिराटनगर किंग्स भन्ने नै टिम हाम्रो थियो। त्यसपछि पोखरा प्रिमियर लिगमा हामी बिराटनगर एकदम 100% मैले कहिले पनि कुनै लिगबाट प्रफिट आउँछ भनेर एक्सपेक्टेन्सी गरेको छैन र गर्नु पनि छैन मलाई। नेपाल प्रिमियर लिग कमर्सियली पनि हामी यसलाई सपोर्ट, हाम्रो टार्गेट, अबको टार्गेट हामीले चेन्ज गरेको छौँ। हामी कमर्सियली पनि टिमलाई मजबुत होइन, कन्ट्रीलाई मजबुत गर्न लागि फाइनेन्स चाहिन्छ।
हजुर
यो नेपाल प्रिमियर लिगले 1000% रेभेन्यू क्रिएट गर्छ। डेफिनेटली मेरो पर्सनल, मैले कुनै एनपिएल या टिम ओनरबाट मैले कमाउनुभन्दा बढी कमर्सियली भ्याल्यु बढ्यो भने प्लेयरले पैसा पाउँछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेल्प हुन्छ, किनभने बिना पैसा केही पनि हुँदैन।
हजुर,
कुनै पनि कुरामा लगानी तब मात्रै हुन्छ जब त्यसमा पैसा देखिन्छ, आउने स्रोत देखिन्छ। र कुनै पनि स्पोर्ट्स नेपालमा यस्तो छैन जसले यो लेभलमा अहिलेसम्म कुनै पनि स्पोर्ट्सले यो लेभलमा कुनै पनि प्रोग्राम गरेको छैन या तपाईँको यति पैसा कहिले पनि उठेको छैन। हाम्रो टार्गेट एउटै हो कि क्रिकेट एसोसिएसन अफ नेपालको यो नेपाल प्रिमियर लिगको 5 वर्षमा 4 डिजिटको भ्याल्यु हुनुपर्छ। त्यो भ्याल्यु भयो भने टिमको कुरा छोडिदिनु, टिमको भ्याल्यु आफै बढ्छ। हामीलाई एउटै कुरा हो कि जति भ्यालुएसन बढ्छ कुराहरूको त्यति प्लेयर जेनेरेट हुन्छ, किनभने त्यो फाइनेन्स जब जान्छ ग्राउन्डमा त्यसले प्लेयरहरूलाई अरू सपोर्ट गर्छ, सपोर्ट गर्छ भने ग्राउन्ड लेभलको क्रिकेट बढ्छ, त्यो पैसा जान्छ ग्राउन्ड बन्नमा, त्यो पैसा जान्छ इन्फ्रास्ट्रक्चर क्रिएट गर्नमा, मान्छेको भित्र एउटा इनर्जी आउँछ। अब एउटा प्लेयरले 15 लाख रुपियाँ 20 दिनको गेमको लागि पाउँछ भने भोलिको डेटमा त त्यो 15 लाख 50 लाख हुन्छ, 1 करोड हुन्छ। त त्यसको लागि जसरी हामी व्यापारी मान्छे हुन्छौँ भने हाम्रो दिमागमा व्यापारको सोच हुन्छ, प्रोफेसनलको प्रोफेसनलको सोच हुन्छ, डक्टरको कसैलाई बन्नु छ, कसैलाई इन्जिनियर बन्नु छ। अब मान्छेलाई क्रिकेट प्लेयर पनि बन्नु छ भनेर उनीहरूको आमा बुवाले बचपनैदेखि सानै उमेरदेखि किट ब्याग किनाउँछ, त्यसलाई कोचिङ स्टुडेन्ट लग्छ, त्यहाँ गएर क्रिकेट हुन्छ। हेर्नुहोस्, यो एक दिनको जर्नी होइन, it is a start. I don't know how much time it will take, but we are going to do more better. Whatever we are doing right now, it is a start.
हुन्छ। यो सुरुवातले धेरै अब क्रिकेटमा व्यावसायिकता प्रदान गरोस्, टिमहरूले पनि कमाउने वातावरण पनि बनोस् भन्ने चाहना छ होइन त। धेरै धेरै बधाई छ र शुभकामना पनि छ सबैजनालाई लिगको लागि।
Thank you very much. Thank you.